ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ पहिलोचोटि एक्टिभ वा रजिस्टर कसरी गर्ने? तपाईँले ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्नु भएको छ। अब तपाईँ आफ्नै मोबाइलबाट सम्पूर्ण स्टेटमेन्टहरू हेर्न चाहनुहुन्छ, सम्पूर्ण कारोबारहरू आफ्नै मोबाइलबाट गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा ग्लोबल आइएमई ब्याङ्कको एप्लिकेसनलाई इन्स्टल गरेर एक्टिभ गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले त्यसबाट सम्पूर्ण कारोबारहरू गर्न सक्नुहुनेछ। यस भिडियोलाई पुरै हेर्नुभयो भने तपाईँले आफ्नै मोबाइलमा ग्लोबल आइएमई ब्याङ्कको एप्लिकेसनलाई इन्स्टल गरी एक्टिभ गर्न सक्नुहुनेछ र आफ्नो कामलाई सजिलो बनाउन सक्नुहुनेछ। लान चाहन्छु मेरो मोबाइल फोनतर्फ। सुरुमा तपाईँ आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोला र त्यहाँनिर तपाईँले ग्लोबल स्मार्ट प्लस भनेर टाइप गर्नुहोला। मैले यहाँनिर ग्लोबल स्मार्ट प्लस भनेर टाइप गर्दैछु। त्यसपछि सर्च गर्नुहोला। यसलाई सर्च गरिसकेपछि सुरुमै ग्लोबल स्मार्ट प्लस ब्याङ्किङ भनेर एउटा एप्लिकेसन देख्न सक्नुहुनेछ। हो, इन्स्टल लेखेको ठाउँमा हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो इन्स्टल हुँदैछ अहिले, not now गरिदिनु होला। त्यसपछिबाट इन्स्टल भइसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देखिन्छ। ओपन गर्नुहोला यसलाई। मैले यहाँबाट ओपन गरेको छु। ओपन भइसकेपछि थोरै इन्टरफेस चेन्ज देखिन्छ, एप्लिकेसन हो नि हो। अब यहाँनिर माथि लगइन, तल साइन अप देख्न सक्नुहुनेछ। यहाँ चाहिँ साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ भने त्योभन्दा मुनि एक्टिभेट र ओपन एन अकाउन्ट भनेको छ। हामीले ओपन अकाउन्ट गरिसकेका छौँ ब्याङ्कमै गएर। अब हामी एक्टिभेट गर्छौँ। एक्टिभेट गरिसकेपछि अलाउ गरिदिनु होला। त्यसपछि तल स्किप भन्ने अप्सन छ, स्किपमा क्लिक गरिदिनु होला। त्यसपछि त्यहाँनिर मोबाइल नम्बर हाल्नको लागि भनिएको छ। हामीले आफ्नो मोबाइल नम्बर हालेर त्यहाँ भेरिफाई भन्ने छ, भेरिफाईमा क्लिक गऱ्यौँ भने एक्टिभेट भन्ने छ, त्यहाँ एक्टिभेटमा क्लिक गरौँ। एक्टिभेटमा क्लिक गरिसकेपछि तपाईँले थोरै इन्टरफेस चेन्ज देख्न सक्नुहुनेछ। यहाँ मोबाइल नम्बर भनेको ठाउँमा अटोमेटिक आउनेछ। त्यसपछि अकाउन्ट नम्बर भनेको छ। तपाईँको म्यासेजमा ब्याङ्कले खाता खुलेपछि अकाउन्ट नम्बर पठाउँछ, म्यासेजबाट यहाँनिर राख्नुहोला। त्यस्तै अकाउन्ट नेम भन्ने ठाउँमा तपाईँले खाता खोल्दा के नाम राख्नु भएको छ त्यो राख्नुहोला। त्यसपछि आइडेन्टिटी टाइपमा सिटिजन क्लिक गरी आफ्नो नागरिकता नम्बर हाल्नुहोला र त्यहाँबाट कन्टिन्यू भन्ने छ, तल कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यसपछि प्रोसिड टु सेन्ड एसएमएस भनेको छ, हामीले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि डाइरेक्ट हाम्रो एसएमएसमा जान्छ। 34455मा हामीले एसएमएस पठाउनु पर्ने हुन्छ। हामीले त्यसरी एसएमएस पठाइसकेपछि सेन्डमा क्लिक गरेपछि हाम्रो मोबाइल नम्बर सक्सेसफुल्ली भ्यालिड भनेको छ र हामीले ब्याक गर्नुपर्ने हुन्छ। अब ब्याक अप्सनमा क्लिक गरेपछि इन्टर ओटिपी भनेको छ, हाम्रो मोबाइल नम्बरमा ओटिपी कोड आउँछ। हो, हामीले खाता खोल्दा जुन मोबाइल नम्बर दिएका थियौँ उक्त मोबाइल नम्बरबाट एसएमएस पठाउनु पर्ने हुन्छ है। त्यसपछि ओटिपी कोड हालेर हामीले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चेन्ज पासवर्ड भनेको छ। अब हामीले यहाँ न्यू पासवर्ड हाल्ने, भेरिफाई न्यू पासवर्ड भनेको छ। हो, अब हामीले स्ट्रङ पासवर्ड बनाउनुपर्छ, जस्तो small, capital, at the rate, hashtag होइन, 123, यसरी सबै कुरा हालेर माथि हामीले न्यू पासवर्डमा जे हालेका छौँ भेरिफाई न्यू पासवर्डमा त्यही हालेर तल हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई यहाँनिर ट्रान्जेक्सन पिन भनेको छ, माथि जे राख्छौँ 4 डिजिटको तल त्यही राखेर सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि अब हामीलाई यहाँ देख्न सक्नुहुनेछ मोबाइल नम्बर र पासवर्ड राख्नुपर्ने हुन्छ। मोबाइल नम्बरमा हाम्रो मोबाइल नम्बर भइ नै हाल्यो, पासवर्डमा हामीले भर्खरै बनाएको नयाँ पासवर्ड हालेर तल लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सेक्युरिटी क्वेसन भन्ने छ, 3वटा क्वेसन हुन्छ, 3वटा उत्तर हामीले दिनुपर्ने हुन्छ र हामीले कुन क्वेसनको के उत्तर दिएका छौँ त्यो पनि लेखेर राख्नुहोला। त्यसपछि सबमिट भन्ने छ, तल सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि माथि इनेबल बायोमेट्रिक भनेको छ, तल I will do this later भनेको छ। हामी पछि आफ्नो बायोमेट्रिकमा क्लियर गर्छौँ। त्यसपछि कन्टिन्यूमा क्लिक गरिसकेपछि यसरी हाम्रो एप्लिकेसनको होम पेज ओपन हुनेछ। ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभ गर्ने सम्बन्धीको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? केही कुरा बुझ्नु भएको छैन भने यसै भिडियोको कमेन्टमा गएर लेख्नुहोला। तपाईँले लेख्नुभएको समस्यालाई समाधान गर्ने मेरो प्रयास रहनेछ र आगामी दिनमा पनि ब्याङ्किङसँग सम्बन्धित विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने अहिले भिडियो हेरिरहनु भएको यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।